खोइ
को हो?
झन्
ओ my God, यो सलिना
ओइ कहाँबाट चिने?
के छ कान्छी बहिनी?
उसलाई थाहा थियो त यहाँ, उसलाई थाहा थियो यहाँ घर थाहा थियो?
ठिक छ।
थाहा थियो तपाईँ? ए हुन्छ, यो बस्या
म अस्ति नै बसेको थिइनँ नि,
ए अँ अँ
यहाँ
साथीहरू भेट्दै भेट्दै आएको थिएँ। अनि त्यहाँबाट दाइलाई अस्ति मैले सपनामा देखाएको थिएँ, अनि दाइलाई नि भेटेर आउँछु यहाँ आएको बेला भनेर अनि भेट्न आएको।
सपनामा देखेर मात्रै आयो, नभए आउँदिनस् होइन
अनि फुर्सद भए त आउँथेँ।
भने। तर यो दाईलाई चाहिँ अहिले एकदमै नराम्रो भन्छ नि त सबैले, म नराम्रो छु नि, तर एकदमै खतरनाक व्यक्ति हो रे नि त म।
ले भन्नु फेरि
जताततै चर्चा त्यही छ त, म खतरनाक खतम व्यक्ति भनेर।
भन्नेहरूले भन्दै गरौँ।
र यति राम्रो हुँदा हुँदाको पढ्दै थिइस्, किन भागेर गइस् मलाई यति भन् त। त यति भने मैले पढ्दै थिइस्, आनन्द राम्रो भइरहेको थियो होइन, अब गइस् भागेर। अहिले चाहिँ त्यो भागेर जाँदाखेरि चाहिँ खुसी छस् कि अलिकति पश्चाताप लागे जस्तो छ, के छ कि जे भयो ठिकै लागेछ
अलिकति त लागिछ मनमा कुरा त एकदम नमजाले नै खेल्छ।
त्यतिखेर। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट साथीहरू है। अब खानासाना खाइयो, खानासाना खाएर टक्क चाउचाउ बसाल्दैछु। को आयो बाहिर?
अँ।
को आयो?
खोइ
को हो?
झन्
ओ my God, यो सलिना
ओइ कहाँबाट चिने?
के छ कान्छी बहिनी?
उसलाई थाहा थियो त यहाँ, उसलाई थाहा थियो यहाँ घर थाहा थियो?
ठिक छ।
थाहा थियो तपाईँ? ए हुन्छ, यो बस्या
म अस्ति नै बसेको थिइनँ नि,
ए अँ अँ अँ। मैले कस्तो दुब्लाइछ त है।
खर्लक्कै बाजिस् त त।
अब खर्लाकै त
ल हेर्नु त सलिना, फोन केही पनि नगरिकन आइस् त, कहाँबाट आइस्?
घुमफिर गर्दै आएको नि,
आज कहाँबाट याद आयो त फेरि घुमफिर गर्नु फेरि?
सबलाई भेट्दै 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 आएको।
सब कति भाग्यमानी रहेछ हेर न, फेरि खाना खाने के अरे खाजा खाने बेलै आइछ
साथीहरूबाट नि गएँ।
टक्कै।
नि। सबलाई भेट्ने प्रोग्राम आज? बहिनी भेट्न आयो कि?
बहिनी त अघि म गएको थिएँ उता रबिना दिदीपट्टिमा, दाईहरू घरमा छन् कि छैनन् भनेर सोधेको थिएँ। अनि दाई चाहिँ हुनुहुन्छ होला, बहिनी र दिदी चाहिँ के अरे हेटौँडा जानुभएको अरे।
भेट।
त्यही भन्नुभएको थियो।
ओके। अनि कहाँबाट त ठ्याक्क अस्ति न म्यासेज गरेको थिएँ यसले मेरोमा होइन, दाई दाई भनेर।
रबिना दिदी भन्ने
मैले त्यो म्यासेज फेरि खासै हेर्दिनँ। अनि फोन हिजो छोडी अस्ति 2-3 दिन अगाडि फोन पनि गरेको थिएँ, म बाइकमा छु सल्नु, म एकछिनपछि फोन गर्छु भनेर मैले राखेँ। अनि त्यसपछि नम्बर पनि थाहा भएन। अनि एक्कासी आज अहिले झ्याप्पै आउँदाखेरि त अचम्म लाग्यो त नि, फोन नगरिकन आइछस् त।
फोन लिएरै आएन।
अनि यहाँ नभइदिएको भए कहाँ जान्थिस्? हामी नभइदिएको भए
फेरि घुमफिर गर्दै साथीहरू भेट्दै घर जान्दै
के खानलाई गएको थिइस् त सलिना त्यतिखेर? अनि के खानलाई आइस् भन् त?
अहिले भेट्न आएको। केही खान त गए होइन।
खुसी छेस् गएर? कसम मनैबाट खुसी छेस्? पैसा कमाउँछस् रे त, कति कमाउँछस् पैसा महिनामा?
दुई जाति त हो।
महिनामा कति कमाउँछस्? कति? 15-20 हजार?
20,000 त कसको बाउले ल्याएर टक्राइदियोस् मलाई।
होइन, काम गरे अनुसार काम गर्छु भने त तैँले। अनि सलिनाले त ट्याटु स्याटु हानेको छ अरे, मैले सुनेको थिएँ अस्ति संस्थामा जाँदाखेरि आशाले भनेको थियो कि मलाई, दाइ अनि के अरे सलिना आएकी थिइन् यहाँ, सलिना त कस्तो खतरा भएको रहेछ, अनि फ्ल्याटमा बस्छ अरे जोरपाटीमा, अनि त्यसपछि यहाँ यहाँ हातैभरि 5-6 वटा शरीरभरि ट्याटु हानेको छ भनेर भन्थ्यो। शरीरभरि त होइन होला है भनेर भनेको त ट्याटु हानेको थिएस्
खुट्टामा हातमा यहाँ छ।
है? है ल हेर्नुहोस् यो ट्याटु, लोयल्टी 2065 3/9 जन्ममिति होला, 1% ब्याट्री रे, यस्तो छ। ल ठ्याक्कै खाजा खाने बेला आयो। तर तपाईँले पनि भन्नु होला, सोच्नु होला होइन, यो हिमेशले नाटकै गर्यो बोलाएको थियो भनेर सोच्नु होला। मरिजाम भगवान् कसम आएको छ, यहाँ बोलिरहेको छ, यो पनि छ यहाँ,
म साथीहरू भेट्दै भेट्दै आएको थिएँ। अनि त्यहाँबाट दाइलाई अस्ति मैले सपनामा देखाएको थिएँ, अनि दाइलाई नि भेटेर आउँछु यहाँ आएको बेला भनेर अनि भेट्न आएको।
सपनामा देखेर मात्रै आयो, नभए आउँदिनस् होइन
होइन फुर्सद भए त आउँथेँ।
भनेपछि।
कहाँ कहाँ हुन्छु अनि
यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त सर, सपनामा देख्नुलाई पनि त कोही मान्छेको दिउँसो त्यो मान्छेको कुरो भएपछि अथवा उसको केही कुरा अथवा याद आएपछि त सपनामा देखिन्छ।
याद आएपछि सपनामा आउँछन् रे।
अनि के सम्झाएको थिइस् र दिउँसो के हुँदाखेरि के सम्झाएको थिइस्?
अस्ति न होलीमा पार्टी चल्दा पहिलाको होली सम्झेको थिएँ, बखत दाइलाई झन्डै
ए पिटेको वाला
हो त्यति बेलाको होलीमा सम्झेको थिएँ। अनि आउँथ्यो बचपनमा।
भनेपछि तँलाई दाइको माया चाहिँ लाग्छ?
मलाई सबैको माया लाग्छ,
लाग्छ। अनि
दिमाग खुल्दुल्ले भएको मात्रै हो क्या।
एउटा मात्रै प्रश्न हो तँलाई है सलिना, र यति राम्रो हुँदा हुँदाको पढ्दै थिइस्, किन भागेर गइस् मलाई यति भन् त।
खोइ मलाई नि थाहा छैन त्यो कुरा।
त यो कुरामा अब मलाई अर्को कुराको जवाब दे। ल यो पनि भयो, ल ठिक छ, तँलाई थाहा भएन। त यति भने मैले पढ्दै थिइस्, आनन्द राम्रो भइरहेको थियो होइन, अब गइस् भागेर, अहिले चाहिँ त्यो भागेर जाँदाखेरि चाहिँ खुसी छस् कि अलिकति पश्चाताप लागे जस्तो छ, के छ कि जे भयो ठिकै लागेछ?
अलिकति त लागिछ मनमा, कुरा त एकदम नमजाले नै खेल्छ,
त्यतिखेर चाहिँ खुसी लाग्यो भाग्न।
तर ठिक छु। के हो के
भाग्नु पनि कति जाने हो त पुरा होइन, कोहीको अघिल्लो दिनबाट प्लानिङ थियो हो तेरो, कपडा सपडा प्याकिङ गर्नेदेखि लिएर
होइन। वेडनेसडेदेखिको प्लान सन्डे भाइ।
काम गर्छस् होइन, पढ्दिनस् अब।
पढ्दिनँ म,
ल जे भए पनि उसलाई मैले सोधेको मात्रै, खुसी त छस् नि त गएर आनन्द।
गलैँचा कटिङ सिकेको।
कोसँग बस्छस्, एक्लै बस्छस् कि दिदीहरूसँग बस्छस्?
अहिले मुना बसेछ अनि म बसेको छु।
सँगै भएर बस्न छैन।
भक्तपुर आएको 2 दिन भयो थियो।
उर्मिला त
उर्मिला बे गरेर गए त
नै बिहे त गरेर गयो, कहाँ बस्छ ऊ?
बालाजु।
बालाजु आफ्नै घरमा भेट हुन्छ?
भेट त हुन्छ, म गएँ भने त्यो आउने चान्सै छैन।
किन? अनि भाइ पनि हुँदा हुँदाको पढ्दाखेरि भागेर गयो होस्टेलबाट होइन, भाइको
अब त्यसलाई त लिएर आएकै हो,
पनि जिन्दगी सकियो, छोडिदियो अब, लिएर आए पनि जे गरे पनि अब पढिरहेको थियो, राम्रो भइरहेको थियो, अब पढ्छ पढ्दैन, अब गएर पढ्दै त हो, पढेन भने।
अङ्कलले भर्ना गरिदिने रे फेरि स्कुल, आरुबारीमा स्कुल भर्ना गरिदिने रे गोकर्णेश्वरमै त्यहीँ अङ्कलले।
अनि दाईको याद आयो भनेर दाईकोलाई सपनामा देखेँ भने छैन, तर यो दाईलाई चाहिँ अहिले एकदमै नराम्रो भन्छ नि त सबैले, म नराम्रो छु अरे नि, तर एकदमै खतरनाक व्यक्ति हो अरे नि त म,
ले भन्नु फेरि
जताततै चर्चा त्यही छ त, म खतरनाक खतम व्यक्ति भनेर।
भन्नेहरूले भन्दै गरून्, एउटा कानले सुनेर अर्को कानले उडाउनु पर्छ क्या जिन्दगीमा। मलाई त लाग्दैन केही पनि, जसले जे भन मतलब छैन, एउटा कानले उडा अर्को कानले उडाइदियो, सुन्यो उडाइदियो, गऱ्यो, आनन्दले बस्यो।
कुनै कुनै कुराहरू अब सबै त कहाँ सुनेर बस्ने होइन, कुनै कुनै कुराहरू त ट्याक्क टच हुन्छ नि त।
कुनै कुनै कुरामा रिस उठ्यो भने चाहिँ भ्याइदिइहाल्छु नि। अनि त्यो त
ल त अब खाजा खाम, ठ्याक्कै भाग्यमानीको भूत कमारो भने जस्तै भयो।
भोक त लागेन।
नखाने? खान थोरै।
चाउचाउ पिरो पिरो धेरै खान सक्दिनँ अहिले मैले खान सक्दिनँ।
तँलाई त पिरो चाउचाउ त लास्ट मनपर्ने हो नि त, तँलाई त मन पर्दैन? किन? एकदम मनपर्ने, मलाई पनि मन पर्थ्यो त्यतिखेर, उसलाई पनि एकदमै मन पर्थ्यो पिरो चाउचाउ।
कति खाने
पहिला खान्थिनँ, अनि पछि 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 खाँदै खाँदै गर्दाखेरि बानी परेर पछि त पिरो नभई नखाने पिरो चाउचाउ। म
अहिले चाहिँ खान सक्दिनँ,
भातसँग पनि पिरो चाउचाउ, रोटीसँग पनि पिरो चाउचाउ, खाजामा पनि पिरो चाउचाउ। कति दियो हुन्छ त्यहाँ पोका एक बोरा थियो नि त,
अहिले म पिरो खान सक्दिनँ नि।
2 PM को क्या
दालमा भातहरूमा खोर्सानी त म कहिले हाल्दै हाल्दिनँ भातमा।
1।
कालु बाफ्रे यसको हेर्नु यहाँ कालु यत्रो छ, यत्रो कालु कति मोटा छ।
कालु पनि कति खुसी भयो क्या ऊ आउँदाखेरि होइन?
हक्यौ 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 यसले मलाई लात्तीले हानिहाल्यो भर्खरै।
मोटाउनु त किन नमोटाओस् नि, ठिक छ त। ल थोरै खान्छु भने थोरै खाना न। मलाई पनि एकदम खुसी लाग्यो होइन, तर फेरि पनि मैले यो भने, सल्लाहलाई मैले फोन गरेर अथवा फोन कन्ट्याक्टमा दाइ म आउँदैछु अथवा आऊ भनेर चाहिँ मैले बोलाएको थिइनँ।
त्यो होइन,
अचानक आएँ, एकदम खुसी पनि लाग्यो, किनकि सम्झिँदै रहेछ भन्ने कुरो चाहिँ भयो नि त मनमा होइन। नभए त्यो त माया त मनमा हुन्थ्यो होला, तर ऊ अब भेट्न आएपछि त उसले याद गर्दो रहेछ, माया गर्ने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ र त्यो पनि thank you so much. सम्बन्ध जस्तो होस् क्या,
तपाईँ कहाँ जान आँट्नु भएको थियो रे? रविना दिदीको मम्मीले भन्नुभयो कहाँ जान्छु भन्नुभएको थियो भनेर, अनि त्यहाँबाट अहिले भेट्दैनौ कि भन्दै हुनुहुन्थ्यो।
माछा मार्न।
अनि खै गएको छन् कि छैन हेर्छु, भेट्यो भने आउँछु, भेटेन भने पछि आउँछु भनेर अनि आएको थिएँ।
ठिक छ, ल त खाम। Let the guys party beginning.
ल है त, यो त खासै पिरो छैन किनकि एउटाकोले दुईटामा हालेको छ नि त।
बाफ्रे बाफ्रे,
मिठो मिठो, मुखमै जल्दिन भयो।
स्वादको छ।
अब खानपिन पनि भयो भन्दा पनि खाना भन्दा पनि खाजा चाहिँ भयो। ठ्याक्कै भाग्यमानीको भूत कमाएर अघि नै भनिसकेँ। अब उसलाई हतार छ अरे आज सबलाई एक एकछिन एक एकछिन पाँच पाँच मिनट।
भाग्यमान
कतिजनालाई भेटिन्छ अहिलेसम्म बिहान?
7-8 जनाको पुगिसके घरतिर
7-8 जना सम्पूर्ण साथीहरूलाई भेट्दै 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 यहाँ पुगेको छ अरे। अब यहाँबाट पनि भेट्नुपर्ने अझै मान्छे छन् रे, सो म जान्छु भन्न थालिसकेन। ल ठिकै लाग्यो, खुसी लाग्यो, आई सम्झेर आउनु नै सबभन्दा राम्रो कुरो हो। जे जस्तो भए पनि सम्बन्ध सँगै बसेर मात्रै होइन, टाढाबाट पनि सम्बन्ध राम्रो हुन्छ भन्ने चाहिँ एउटा उदाहरण दिएँ, किनकि याद आउँछ भन्नु नै सबभन्दा ठुलो हो, माया गर्नु नै त्यही हो। ल त जा, पैसा छ?
छ।
छ अन्त कमाउने मान्छे अब मलाई अर्कोचोटि ब्यागी प्यान्ट किन्छ अरे, मलाई यस्तै प्यान्ट किन्छ किनेर ल्याइदिन्छ दाइ भनेर भन्दैछ।
ए
अब अर्कोचोटिको स्यालेरी लिएर मलाई सपिङ गरिदिन्छ अरे सलिनाले, तलदेखि माथिसम्म खतरा स्टाइलको जुत्ता किनिदिन्छु भन्थे, सकिएन भन् त।
हो, लेदरको जुत्ता।
के के किनिदिन्छस्? लेदरको जुत्ता किनिदिने रे उसको पैसाले होइन, अनि ब्यागी प्यान्ट एउटा ब्लू कलरको, ल यो पकेटै पकेट भयो कि कालो कलरको,
ल यस्तै पकेट भएको छ त, यस्तो।
यस्तै यस्तै है। ल त नाइस टु मिट you,
हस्,
नमस्ते, ढोक दिया भाग्यमानी। ल त बाई बाई। ल जा राम्रोसँग जा, अनि बिहान गएर पढ, दायाँ बायाँ नलाग, ए रे काम गर, दायाँ बायाँ नलाग।
बाई।
मैले अघि तँलाई धेरै कुरा सिकाएँ भने र त्यो कुरोमा याद गरेर बस है त।
हस्।
Nice to meet you, see you again, thank you, thank you so much, bye bye.